दर्शकवृन्द, मेरो साथी टिभी हेरिरहनु भएको छ। तपाईँले एकदमै धेरै रुचाउनु भएको, एकदमै धेरैले फुपूको इन्टरभ्यू माग्नुभयो, त्यसैले मैले आज फुपूलाई लिएको छु। अशोक दर्जीको छिमेकी, उहाँले त अझै राष्ट्रिय फुपू पनि भन्नुहुन्छ सबैजनाले तपाईँलाई। फुपू स्वागत छ तपाईँलाई।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ तपाईँले भित्र त सबै सामान देख्नुभयो फुपू, होइन? कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदम राम्रो लाग्छ मलाई, एकदम राम्रो।
हजुर, यो एरियामा चाहिँ अशोकको जस्तो।
होइन, हामीले सोचे भन्दा राम्रो भएको छ।
हजुर
यो गाउँमा साँच्चै भनौँ भने यति राम्रो सजी सजाउको छैन नै, सिर्फ यही मात्रै भयो।
हजुर,
यो हाम्रो एरियामा सजी सजाउको घर यही मात्रै पर्यो, यही मात्रै पर्यो।
यही मात्रै भयो। यत्रो दिन तपाईँले यत्रो महिनै राख्नुभयो है अशोकको परिवारलाई घर, केही त्यस्तो अप्ठ्यारो, त्यस्तो केटाकेटी छन् कहिलेकाहीँ केही चलाइदिने, बिगारिदिने, भत्काइदिने भयो होला, केही अप्ठ्यारो पऱ्यो कि परेन?
हजुर। आहा, मलाई परेन। म त बच्चा असाध्यै मनपर्ने मान्छे हो कि मेरो पनि नाति छ सानो एउटा, यो नातिसँग खेल्ने बच्चाहरू कि मलाई त्यो नातिको तिर्सना मेटिराखेको थिएँ मैले।
हजुर हजुर
बच्चा तल, अब नाति चाहिँ तल यो समतामा पढ्छ अनि यता आउँदैन, कहिले कहिले महिनामा 15 दिनमा ल्याइदिन्छ।
हजुर।
अनि यही नानीहरूमा म नातिको तिर्सना मेटिराखेको थिएँ।
त्यही त, तपाईँले त अस्ति नै पनि भन्नुभएको थियो यसरी यत्रो घर बनाइदिनु भएको छ, झन् गाली गर्ने, टिकालाई गाली गर्ने, टङ्कलाई गाली गर्ने भनेर तपाईँले त खुब भन्नुभएको थियो त्यति बेला। कस्तो लाग्छ फुपू?
म उहाँहरूदेखि धेरै गर्व गर्छु, किनभने उहाँहरू महानता हो।
हजुर
किनभने यस्तो नानीलाई अब यति राम्रो राष्ट्रियसम्म पुर्याइदिनु भयो, देश विदेशमा अब जहाँ पनि उसको चर्चा उच्च चर्चामा ल्याइदिनु भयो होइन, ल्याइदिनु भयो।
हजुर
मलाई त धेरै गर्व लाग्छ, किनभने टङ्क सर, डिजे रूपक, टिका सरलाई म धेरै धन्यवाद दिन्छु। किनभने हाम्रो बच्चा यो ठाउँमा यस्तो डुली हिँड्ने खेली हिँड्ने बच्चालाई अब उच्च स्तरमा पुर्याएकोमा म उहाँहरूलाई र टेलिभिजनहरूलाई सबैले मेरो धेरै धेरै मेरो चाहिँ शुभकामना दिन्छु।
हजुर, त्यही त फुपू, अब तपाईँले अस्ति नै पनि भन्नुभएको थियो होइन, हाम्रो परिवारमा यसरी राख्न पाउँदा हामी धेरै खुसी छौँ भन्दा, त्यो पहिला सुरुमा चाहिँ तपाईँहरूले घरमा ल अशोकको घर यहाँ राखौँ न त, हाम्रो एउटा कोठा दिउँ न भन्ने बेलामा चाहिँ के भएको थियो?
केही नै भएको थिएन, आफै नै आउनु भएको हो।
आफै आउनु भएको?
आफै माथिल्लो गाउँमा बस्दा आफै नै आउनु भएको हो। जेठी सासूको घर त्यहीँ थियो, खाली थियो, अनि त्यहाँ बसौँला भन्नुभएको थियो।
हजुर
अनि पछि चाहिँ अलिक ठिक भएन, उहाँहरूलाई पनि असहज भयो होला। त्यहाँबाट पछि चाहिँ दिदी म आउँछु ल, तपाईँलाई मैले अस्ति नै आउनुपर्ने भनेको थिएँ भाइ, ठिकै भयो, छिट्टै आउनु होला, अहिले बरु सामान ओसार्नु हामी सघाउँछौँ भन्यौँ।
हजुर हजुर।
अनि सर्नुभयो, यता हाम्रोमा बस्यौँ राम्रो गरी। हामी त योभन्दा अगाडि नै हामी यसै गरी बसेर आएको,
पहिलादेखिबाट तपाईँहरूले लगभग अशोकको घर उतापट्टि पनि बाढी जाँदाखेरि तपाईँहरूकोमा आएर बसेको भन्ने कुरा अस्ति नै पनि मैले तपाईँहरूसँगै सोद्धाखेरि भन्नुभएको थियो। हजुर, अहिले चाहिँ फुपू हामी चाहिँ अहिले अब यो घर लगभग पूर्ण तयारी भइसक्यो, भित्र जाने हो भनेदेखि यो गाउँमा कसैको पनि छैन जस्तो लाग्छ।
पहिलादेखि हो, कसैकोमा छैन,
विभिन्न त्यो लाइटदेखिबाट लिएर टिभी, फ्रिज एकदमै राम्रो बनेको छ
एकदम राम्रो। यो सोचेकै थियौँ हामीले, यो 2 महिना अघि नै मैले नै नसोचेको, उहाँहरूले त झन् कसरी सोच्ला, मैले झन् सोचेकै थिइनँ।
हो है?
तर अहिले म नै आश्चर्य भएँ।
हजुर
तर यो आश्चर्य हुनु नै के अरे टङ्क बुढाथोकी, डिजे रूपक अनि टिका बुढाथोकीहरूलाई चाहिँ गर्नुभएको हो।
हजुर
तर उनीहरूको यतिसम्म गर्ने, उनीहरूको अब यति उहाँहरू अब यस्तो मान्छेहरूले यतिसम्म पुर्याइदिनु भयो, उहाँहरूलाई त अब हामीले धन्यवाद दिने जग्गै पो रहेन जस्तो लाग्यो। त्यति साह्रो कसरी धन्यवाद दिउँ जस्तो लाग्छ मलाई नि, कसरी दिउँ जस्तो लाग्छ मलाई, त्यति खुसी भएर मलाई त्यस्तो लागेको होला।
है हजुर।
धेरै म खुसी छु।
झन् सबैभन्दा धेरै धन्यवाद त तपाईँलाई दिनुपर्छ फुपू, किनभने यस्ता छिमेकीहरू सायद हामीले, मै पनि एउटा होइन बस्तीमा बस्छु होइन, हाम्रो पनि समाज त्यस्तै छ के, एउटाले एउटा घरमा केही भयो भने छिमेकीको रिस गर्नुपर्छ, शत्रु खोज्न छिमेकी बाहेक अन्त जानु पर्दैन भन्छन्, परिवारमा पनि शत्रु हुन्छ अरे अझ भन्यो भने।
यो हजुर
तपाईँहरू त झन् यति तारिफयोग्य छिमेकी हुनुहुन्छ, यहीँ नजिकै यति नजिकै रहेर पनि तपाईँहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। तपाईँलाई त धेरै धेरैजना दर्शकहरूले हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, हाम्रो फुपू राष्ट्रिय फुपू भन्नुहुन्छ।
त्यति साह्रो राष्ट्रिय त होइन, त्यति साह्रो धन्यवाद दिन लायकको त छुइनँ, तर मैले यस्तो के अरे निम्न अवस्था, म पनि निम्नै अवस्थाको हो, त्यति म पनि होइन, तर पनि उहाँहरूलाई चाहिँ मैले आधार दिनुपर्ने, माया दिनुपर्नेहरूलाई चाहिँ निम्न अवस्थालाई चाहिँ मैले अहिलेदेखि मात्रै होइन, मैले इन्डियामा पनि बस्थेँ कि इन्डियामा मान्छेले खेदाएकोहरू, बुढापाकाहरू कुटेर खेदाएकोहरू पनि धेरैजना मैले यसरी नै आधार दिएर राखेको थिएँ। नेपाल यो बागलुङ जिल्लाको पनि मैले नेपाल निकालेँ, झापा जिल्लाको यो सुरुङ्गाको दाईहरू पनि निकालेँ, काकरभित्ताको पनि दुई तिनजना निकालेँ। एकदम बुढो बुढो भएको, 80 वर्ष 75 वर्ष पुगेकोहरूलाई पनि निकालेँ मैले इन्डियाबाट।
हजुर
हामी इन्डियामा बस्थ्यौँ पहिला, इन्डियामा हामी कोइला खानमा बस्थ्यौँ।
हजुर
त्यसो गरेर म यस्तो जुन गरिब दुखीलाई, म गरिब छु नि, तर मलाई गरिब दुखीको धेरै दया लाग्छ।
हजुर
धनी त त्यसै धनी भइगयो, धनीको त उसको त धन सम्पत्तिको क्षमता छ, गरिबको न त क्षमता छैन, कसैले सहारा दिँदैन।
हजुर हजुर।
हामीले सहारा त गरिबलाई चाहिने हो नि त। अनि मलाई त्यस्तो लाग्छ। अनि यो भाइको यस्तो स्थिति थियो। अब भाइदेखि अब मैले साँच्चै अब चाहिँ माया दिनु पर्दैन कसैले जस्तो लाग्छ। अब चाहिँ दिनु त पर्छ, तर पनि यति दुखिया त छैन नि, दिनुपर्छ।
छिमेकीको नाताले चाहिँ दिनुपर्छ। हजुर
तर अब चाहिँ यस्तो दुःख चाहिँ देखिएन जस्तो लाग्यो। अब चाहिँ हरायो उसको दुःखको दिन, अब चाहिँ हरायो जस्तो लाग्छ।
हजुर
किनभने उसको दुःख हरायो जस्तो लाग्छ। किनभने सारा देश विदेशले पनि सहयोग दिनुभयो, टेलिभिजन तपाईँहरू मिडियाहरूले पनि यस्तो सहयोग गर्नुभयो, लाइक गरिदिनु भयो, अनि देश विदेशले देखेर धेरै माया गरिदिनु भयो।
हजुर।
अझै पनि त माया गरिदिनुहुन्छ होला। माया गरेपछि उहाँहरूको दुःखको दिन त अवश्य जान्छ, गइसक्यो होला जस्तो लाग्छ मलाई।
हस् फुपू, एकदमै धेरै तपाईँसँगको इन्टरभ्यू गर्दाखेरि मलाई एकदमै झल्को आयो। मैले त्यति बेला पढ्ने बेलामा गुरुप्रसाद मैनालीको छिमेकी भन्ने पाठमा तपाईँ जस्तै छिमेकी हुनुहुन्थ्यो एकजना, पढ्दाखेरि गर्ने मर्दा पर्दा त हो नि छिमेकी।
हजुर
तपाईँले त अझै धेरैले त धन माग्छन् फुपू, ए अलिकति हुने खाने हो भने त्यसलाई पुरौँ अझै है, छिमेकीले पनि उकासौँ भन्छन्। त्यो सडकको बालकलाई त्यति बेला हामीले गर्नुपर्छ भनेर तपाईँले गरिदिनु भयो। साँच्चै नै सराहनीय काम छ। तपाईँ जस्ता धेरै छिमेकी हाम्रो नेपालमा भयो भने साँच्चीकै हाम्रो नेपाल नेपाल बन्थ्यो। हस्, धेरै धेरै धन्यवाद फुपू। आगामी दिनमा भोलि पर्सि अर्को पटक पनि आउँदाखेरि ए फुपू भनेर बोलाउन पाऊँ, होइन सधैँ मिलेको यो समाजलाई देख्न पाऊँ। धेरै धेरै धन्यवाद फुपू।
नमस्ते। तपाईँहरूलाई पनि टिभी च्यानल पनि तपाईँहरूले कहिले आज फल्नु फुल्नु, राम्रो हुनु, उच्च स्तर हुनु, अझै तपाईँहरूको प्रगति राम्रो होस्, देश विदेशले तपाईँहरूलाई पनि धेरै लाइक गरोस्, माया गरोस्, म यसै भनेर धन्यवाद दिन चाहन्छु। अरू त म केही भन्नु जान्दिनँ पनि नानी।
तपाईँ जान्नुभएको छ फुपू, एकदमै तपाईँले के जान्नुभयो भने मानवताको नाताले धर्म गर्न जान्नुभयो, त्यही नै हो फुपू। अहिले हामीले चाहेको अशोकको परिवार आज यहाँसम्म हुनुमा पनि तपाईँको धेरै ठुलो हात छ। धन्यवाद फुपू। ल।
धन्यवाद नानी।